नमस्कार। आज आउनुस् यस्ता व्यक्तिको बारेमा कुरा गरौँ। जति तपाईले जान्नुभएको छ, जति तपाईले बुझ्नु भएको छ, सायद मभन्दा धेरै बुझ्नु भएको छ। तथापि मैले कसरी बुझ्छु, कसरी जान्दछु र कसरी हेर्छु मैले उहाँलाई भन्ने विषयवस्तु महत्त्वपूर्ण हुन सक्छ। आउनुस् कुरा गरौँ एकजना महत्त्वपूर्ण व्यक्तित्व, अझ भन्नुपर्दा त्यागी व्यक्तित्व, अलिकति देशको लागि केही गर्नुपर्छ भन्ने व्यक्तित्व महावीर पुनको बारेमा। अहिले उहाँ सांसद पनि हुनुहुन्छ र योभन्दा पहिला शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, पूर्व शिक्षा मन्त्री भनौँ। उहाँ अरू कसैले के गरिरहेको छ, के गर्छ भन्नुभन्दा पनि मैले के के गरिरहेको छु, के गर्ने मैले भन्ने कुरामा बढी ध्यान दिनुहुन्छ जस्तो लाग्छ। उहाँले आफूले गर्ने के हो त भन्ने कुरामा बडा क्लियर भएको जस्तो लाग्छ सदैव, र उहाँले त्यो क्लियर भएर गरिरहेको जस्तो देखिन्छ। उहाँ अत्यन्त निस्वार्थ, त्यागी र देशको लागि बडा चिन्तनशील। देश चाहिँ अगाडि बढ्नुपर्छ, एटलिस्ट देश चाहिँ अगाडि बढ्नुपर्छ। देश अत्यन्त पछाडि परेको छ र यसका पूर्वाधारहरू पनि त्यति ठिकठाक छैनन् भन्ने लाग्छ जस्तो लाग्छ, किनभने उहाँ त्यही अनुसार काम गरिरहनु भएको छ। उहाँले जीर्ण भएका, फालिएका, फ्याँकिएका उद्योग कल कारखानाहरू चलाउनलाई सरकारसँग अनुनय विनय गर्दा र रोडमै आन्दोलन गर्दा पनि त्यो सरकारबाट कुनै त्यो आर्थिक सहायता नपाउने भइसकेपछि, त्यो सहयोग नपाउने भइसकेपछि आफैले किताब लेख्नुभयो, आफैले किताब बेच्नुभयो र आफैले त्यो उद्योगको लागि पैसा जुटाएर उद्योग सञ्चालन गरिरहनु भएको छ। त्यसकारण पनि देश अत्यन्त पछाडि छ, युवा अत्यन्तै मर्कामा छन्, पीडामा छन् र देशको लागि केही गर्नुपर्छ भनेर उहाँले आफ्ना सङ्घर्षका पाइलाहरू अझै पनि चालिरहनु भएको छ र उहाँलाई कसैको मतलब छ जस्तो लाग्दैन। उहाँ सधैँ आफ्नै पारामा हुनुहुन्छ, आफ्नै गतिमा हुनुहुन्छ। अहिले एउटा संसद भवनभित्रको त्यस्तै फोटो भाइरल भइरहेको छ। उहाँलाई कसैको मतलब छैन, अरूले उभिएर विरोध गरिरहेका छन्, सरकारको विरोध भइरहेको छ, तर उहाँ आनन्दले बडा कुल भएर बसिरहनु भएको छ र वरपरको पनि उहाँलाई मतलब छैन। दुनियाँले जे गरोस्, दुनियाँले के गरोस्, त्योसँग सवाल छैन, मतलब छैन। ठिक लाग्यो भने उहाँले गर्नुहुन्छ, विरोध पनि नगर्ने होइन। उहाँलाई ठिक लागेन, यो ठिक छैन भनेपछि उहाँले विरोध गर्नुहुन्छ र यो ठिक छ भन्ने उहाँमा यदि लाग्यो भने उहाँ चाहिँ अरूको पछाडि लागेर त्यसलाई विरोध गर्ने, त्यसलाई डिस्टर्ब गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ क्लियर देखिन्छ। उहाँको भावना अत्यन्त निष्कपट, निष्कलङ्क, बडा सफा देखिन्छ, बडा सफा छ उहाँको मन। यो सबै कुरो हेर्दा त्यस्तो देखिन्छ। त्यसकारण पनि अत्यन्त मनमा पाप कुण्ठा नभएको व्यक्तित्व, अत्यन्त सरल तर आफ्नो वचनमा अडिग, त्यस्तो खालको व्यक्ति लाग्छ महावीर पुन। र महावीर पुन एउटा देशको लागि अत्यन्त सङ्घर्षशील व्यक्तित्व हुन्। वास्तवमा उनले देश अगाडि बढोस्, देशमा विकास होस्, देश प्रगतिको पथमा लम्कियोस् भन्ने चाहना अद्भुत देखिन्छ। त्यसकारण पनि सरकार पनि राम्ररी चलोस् भन्ने उनमा त्यो पनि देखिन्छ। किनभने उनले म कसैको पक्षको संसद होइन, म निष्पक्ष हुँ भन्छन् बेला बेलामा। त्यो वचनले पनि देखिन्छ उनी अत्यन्त आफ्नो वचनमा प्रतिबद्ध छन्, कटिबद्ध छन् र त्यही अनुसार आफ्नो वचनमा पूर्ण विश्वस्त पनि छन्। वास्तवमा यस्तै निस्वार्थ, निष्कपट, निष्कलङ्क व्यक्तिको खाँचो छ हामीलाई। वास्तवमा अहिलेको संसदले यत्तिको व्यक्तित्व पाउनु आफैमा अत्यन्त राम्रो कुरो हो। कहीँ न कहीँ यस्ता व्यक्तिहरूको पनि भूमिका संसद भवनभित्र रहन्छ। त्यसैले एकजना त्यागी पुरुष, एकजना कर्मठ पुरुष, सङ्घर्षशील पुरुष संसदमा छन्। सङ्घर्ष यस्तै अनवरत रहिरहोस्। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।